विभागले दिनुपर्छ भन्ने हामी सबैको माग हो। यो सूचनाको हकभित्रको महत्त्वपूर्ण हक हो। म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जो पनि सर्वसाधारणले जसले चाहन्छ त्यसले चाहिँ यो यहाँको सूचनाको हक मध्येमा यहाँको स्वास्थ्य विभागमा भइरहेको कुरा, जस्तै हामीले माघ 18 गते चाहिँ यो जे खोप अनियमितता भएको छ, खोप सम्बन्धी गलत काम भएको छ, यो सम्बन्धी चाहिँ जनतालाई तपाईँहरूले प्रष्ट जानकारी दिनुहोस् भन्दा आजको दिनसम्म आज लगभग लगभग फागुनको 1 गते भयो, यसको विषयमा कोही जनतालाई पनि प्रश्न भएको स्थिति सबै मिडिया साथीहरूलाई पनि यो कुरा थाहा छ। तर आज 25 लाखको खोप हराउँदा, 24 लाखको खोप हराउँदा पनि, त्यत्रो लगभग लगभग 2 करोडभन्दा 2 अरबभन्दा माथिको खोप हराउँदा पनि, 2 अरब 40 करोडको खोप हराउँदा पनि हामी नेपाली जनताले यसको कुरा तथ्य सत्य बाहिर आइरहेको छैन। आज हामीले स्वास्थ्य विभागमा राष्ट्रिय युवा सङ्घ नेपालको स्वास्थ्य विभागको नेतृत्वमा सबै पत्रकार साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले नेपाल सरकारलाई के अनुरोध गरेका छौँ र स्वास्थ्य विभागलाई के अनुरोध गरेका छौँ भने वास्तविक कुरा के हो तपाईँहरूले भनिदिनुहोस्। हामीलाई चाहिँ यो हुनुपर्छ त्यो हुनुपर्छ भन्नुभन्दा पनि हामीले सम्बन्धित निकायमा मुद्दा हालिसकेका छौँ, अख्तियारमा मुद्दा हालिसकेका छौँ र त्यस्तै गरी यहाँ चाहिँ हामी विभिन्न तरिकाले हामी यहाँ उपस्थित छौँ। हामीले भनेका छौँ कि यो जनताको बिचमा चाहिँ तपाईँहरूले हामीले नेपाल सरकारले जापानबाट कति आयो, अमेरिकाबाट कति आयो, चाइनाबाट कति आयो, हामीले कति खरिद गऱ्यौँ, कति अनुदान गऱ्यौँ, त्यो कुरा प्रष्ट भनिदिनुहोस् र प्लस नेपाली जनताले कतिले खोप लायो त्यति मात्रै भनिदिनुहोस् भनेको। यति भन्दा पनि हामी 10 बजेदेखि यहाँ छौँ। यहाँका मुख्य अधिकारीहरूलाई पनि यो कुरा, नेपाल सरकारका मुख्य अधिकृतज्यूहरूलाई पनि यो कुरा थाहा छ। तैपनि उहाँहरूले दिन मिल्ने हामीलाई सबै दिनुपर्छ पनि भनेका छैनौँ, जति तयारी छ त्यति दिनुहोस् भनेर हामीले भनिरहेका छौँ। आजको दिनसम्म चाहिँ हामी 1-1.5 घन्टा भयौँ, उहाँहरू त्यति आउन चाहिरहनु भएको छैन। म सबै नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, हामी नेपाल जस्तो देशमा जन्मिनु, हामी एउटा हामीलाई के भइरहेको छ भनेर भन्ने कुरा, के भएको छ भन्ने कुरा सूचनाको हक अन्तर्गत हामीले अधिकार माग्दा पनि हामीले त्यो अधिकार पाइरहेका छैनौँ। आज हामी राष्ट्रिय युवा सङ्घ नेपालले यो भनेका छैनौँ खोप लाउनु पर्यो, हामीलाई खोप चाहियो पनि भनेका छैनौँ, तर कतिजना नेपाल सरकारले ल्याएको खोप नेपाली जनताले कतिजनाले ल्याए, कति अनुदानमा आए, कति हामीले खरिद गऱ्यौँ, त्यसको वास्तविक विवरण हामीले चाहिरहेका छौँ, नेपाली जनताले चाहिएको छ। यसमा हामी कोही पनि यसमा चाहिँ हामीले कुनै पनि हामीले घर ढङ्गले गर्न गइरहेको छैन। हामी यति बेला राष्ट्रिय युवा सङ्घ नेपालको स्वास्थ्य विभाग, युथ फोर्स विभागको प्रमुख, उपप्रमुख लगायत म प्रचार विभाग, हामी सबैजना यहाँ उपस्थित छौँ। मैले सबै मिडिया साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सूचनाको हक अन्तर्गत स्वास्थ्य सेवा विभागले यहाँको सूचना अधिकृतले यो कुरा सबै नागरिकलाई जानकारी दिनुपर्छ। आज हामी के अनुरोध गरिरहेका छौँ भने यो अधिकार नेपाली जनताको हो, सूचनाको हक अन्तर्गतको हो। आज हामीलाई यो जानकारी दिनु भएन भने हामी अख्तियारमा फेरि सूचना अधिकृतमाथि पनि मुद्दा हाल्छौँ, त्यो हामीले पाएको अधिकार मध्येको त्यो पनि हामी मुद्दा हाल्छौँ। किनभने यो सूचनाको हक नेपाली जनताले सार्वजनिक ढङ्गले यो सबै कुरा जानकारी हुनपर्ने, बुझ्न पर्ने कुरामा आज उहाँहरूले आएर हामीलाई प्रष्ट रूपमा यति खोप हामीले खरिद गऱ्यौँ, यति खोप हामीले जनतालाई लगाइदियौँ, यसो यसो ढङ्गले नेपालमा यति खरिद भयो, यति चाहिँ हामीले सुई लगायौँ भन्ने कुरा पनि हामीले चाहिँ जान्न नपाउने कुरा छ भने यो चाहिँ आज हाम्रो यो सुरुवात मात्रै हो। यो विषयमा चाहिँ हामीले देशभरिको रूपमा चाहिँ राष्ट्रिय युवा सङ्घले सशक्त ढङ्गले चाहिँ यो चाहिँ अनियमितता भएको छ भन्ने कुरा प्रष्ट छ। तपाईँले नै बुझिसक्नुभयो, यो चाहिँ यहाँ अनियमितता भएको छ। प्रहरीको नाममा यति लायो भन्ने 200 लाछ भने 500 भनिदिने, अनि त्यसपछि सशस्त्रले 200 लाछ भने 500 भनिदिने। हामी नेपाली दाजुभाइ सबै यति बेला चाहिँ गुमराहमा परिरहेका छन्। यो हाम्रो ट्याक्सबाट, हाम्रो रगत पसिनाबाट हामीले ट्याक्स तिरेर जागिर खाएका, खरिद गरेका खोपमा पनि जुन अनियमितता भएको छ, यो प्रति राष्ट्रिय युवा सङ्घ नेपालले एकदमै खेद व्यक्त गर्छ। यो हामीले सुरुवात मात्रै छ। जनतालाई यो कुरा प्रष्ट रूपमा भन्नुपर्छ। जनतालाई यो कुरा प्रष्ट रूपमा भएन भने हामी जनतालाई गुमराहमा राख्ने र भ्रष्टाचार गर्ने जुन ढङ्गले गतिविधि गरेको छ, यसका निम्ति चाहिँ हामी सशक्त ढङ्गले सडकमा आउँछौँ र जनताको बिचमा पुग्छौँ र यो जसले अनियमितता गरेको छ, जसले यो भ्रष्टाचार गरेको छ, त्यसलाई न्यायालयको कठघरामा हामी उभ्याउँछौँ। यसरी नै नेपाल सरकारले उभ्याउँदैन, न्यायालयले उभ्याउँदैन भने जनताको कठघरामा भए पनि यो खोप अनियमितता गर्नेलाई हामी उभ्याउँछौँ। यो पनि सबै मिडियाका साथीहरूलाई यही ढङ्गले तपाईँले प्रसारण गरेर यो खोप अनियमितताको विषयलाई यसरी नै भ्रष्टाचार भएको छ भन्ने र हामीलाई चाहिँ यही ढङ्गको कुराकानी चाहिँ यहाँ स्वास्थ्य सेवा विभागले चाहिँ यो खोपको विवरण सम्बन्धी जानकारी दिन चाहेनन्, उहाँहरू भाग्नुभयो, कोही बिदामा बस्ने, हामीले कोही चाहिँ जानकारी दिन नचाहने, कसैलाई तल आउन नआउने, कसैलाई माथि आउन नआउने, यो खालको वातावरण चाहिँ सबै मिडियाको साथीहरूले बुझ्न जरुरी छ। हामी त्यही ढङ्गले आज हामीले यो साङ्केतिक रूपमा गरेका छौँ, तर यही ढङ्गको वातावरण निर्माण भयो भने हामी देशैभरि जनताको कठघरामा यो भ्रष्टाचार गर्ने जो यसको नेतृत्व गरिरहेको स्वास्थ्य मन्त्री हुनुहुन्छ विरोध खतिवडा, उहाँले यसको जवाब दिनुपर्छ।
र यहाँको जो सूचना अधिकृत हुनुहुन्छ, जो कार्यालय प्रमुख हुन्छ, त्यसको जानकारी उहाँले दिनुपर्छ। यही ढङ्गको वातावरण यही सबैले दिनुपर्छ। यो ढङ्ग जसले भ्रष्टाचार गरेको छ, जसले अनियमितता गरेको छ, त्यसलाई जनताको कठघरामा उभ्याउने, कानुनी रूपमा त्यसलाई चाहिँ कठघरामा उभ्याउने कुरामा हामी सबै मिडियाका साथीहरू, राष्ट्रिय युवा सङ्घ, नेपाली जनता यसमा लाग्छ। नेपाली जनताको करले, नेपाली जनताको रगत पसिनाले यी प्रहरी साथीहरू रात दिन खटेर उहाँहरूको तलबको पनि ट्याक्स तिरेर, टिडिएस तिरेर किनिएका हाम्रा जो हाम्रो खोप छ, यो खोपमाथि जे अनियमितता भएको छ यसको निम्ति राष्ट्रिय युवा सङ्घ नेपाल र आम नागरिक सबैजना मसिनो ढङ्गले लाएर यो खोपको अनियमितताको विषयमा जसले भ्रष्टाचार गरेको छ, जसले अनियमितता गरेको छ, त्यो मान्छे न्यायालयमा उभिनुपर्छ। जनताको कठघरामा उभ्याउने कुरामा राष्ट्रिय युवा सङ्घ लाग्छ। हामी कुरिरहेका छौँ, हामी अझै धैर्य गरिरहेका छौँ। उहाँहरूले आएर केही जानकारी दिनुहुन्छ भन्ने हामीलाई लाग्छ, तर जानकारी दिनु भएन भने यसलाई हामी अझ सशक्त ढङ्गले यो कार्यक्रमलाई अझ व्यवस्थित गरेर हामी अझ प्रभावकारी ढङ्गले स्वास्थ्य सेवा विभागलाई हामीले कडाभन्दा कडा ढङ्गको हाम्रो अरू आन्दोलनको रूपहरू पनि लिएर हामी अगाडि बढ्नेछौँ। देशैभरि स्वास्थ्य सेवा विभागका गाडी, स्वास्थ्य सेवा विभागका कर्मचारी हामी चाहिँ देशैभरि जहाँ भेटिन्छ त्यहाँ हामी उहाँहरूलाई चाहिँ पक्रेर यसको बिचमा चाहिँ जनतालाई दिनुपर्ने भन्ने कुरा हामी अगाडि बढ्छौँ। त्यही ढङ्गले मैले सबै मिडियाका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले भनिरहेका छौँ, उहाँहरूले जे जानकारी छ त्यो हामी जनताको बिचमा दिनुहोस्, मिडियालाई दिनुहोस्, नेपाली जनतालाई दिनुहोस् भनिरहेका छौँ। त्यो दिनु भएन भने हामी नेपाली जनताको निम्ति र नेपालका सबै सर्वसाधारणको निम्ति यो जानकारी सूचनाको हक अन्तर्गत सबैलाई दिने कुरामा नदिँदासम्म हामी निरन्तर सडकमा हुन्छौँ, निरन्तर लागि नै रहन्छौँ। राष्ट्रिय युवा सङ्घ नेपालको यो स्वास्थ्य विभाग, युथ फोर्स विभाग र म प्रचार विभाग, म महाराज गुरुङ तपाईँहरूको बिचमा छु र यो मिडिया मार्फत जति पनि लाइभ भइरहेको छ, जति पनि मिडियाको सम्पूर्ण मिडिया हेरिरहनुभएका सबै नेपाली आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय युवा सङ्घ नेपालले यो 25 लाख खोप चाहिँ अनियमितता भयो, चोरी भयो, दुरुपयोग भयो, त्यसको हिसाब किताब मिलान भएन भन्नेपछि हामीले माघको 18 गते अख्तियार अनुसन्धान आयोगमा स्वास्थ्य मन्त्री विरोध खतिवडाको विरुद्धमा हामीले अख्तियारमा मुद्दा पनि हालेका छौँ। त्यही अन्तर्गत त्यही सिलसिलामा आज हामी यो मुद्दाको प्रक्रिया पनि अगाडि आफ्नो ढङ्गले अगाडि बढिरहेकै होला। तर हामीले यो खोपको जुन अनियमितता, खोपको जुन घोटाला, यो प्रक्रियामा चाहिँ के भइरहेको छ, कस्तो भइरहेको छ, यो चाहिँ विभिन्न हिसाब मिलान गर्ने कुरामा भित्री रूपमा हामीले सुनिरहेको छ, हामीले बुझिरहेका छौँ। अझै पनि यो चाहिँ खरिद गरेको भन्दा चाहिँ नेपालमा अझ धेरै हिसाब किताब निक्ल्यो अरे भन्ने कुरा पनि बाहिर मिडियाको साथीहरू मार्फतै विभिन्न माध्यमबाट पनि आइरहेको छ। यति बेला हामी यो स्वास्थ्य सेवा विभागमा छौँ। यो खोपको विषयमा के भइरहेको छ, नेपालमा कस्तो भइरहेको छ भन्ने कुरामा हाम्रो चाहिँ स्वास्थ्य विभागको हाम्रो सरले केही कुरा राख्दै हुनुहुन्छ। नेपाली समुदाय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीको करबाट खरिद गरेको त्यो खोप के भइरहेको छ भन्ने कुरा यो मिडिया मार्फत चाहिँ सबै कुरा प्रश्न पारिदिनु हुन।
अहिले अब सरले भनिसक्नुभयो, हामीले अहिलेसम्म खोप कोभिड-19 विरुद्धको खोप अहिलेसम्म 4,65,70,720 मात्रा हामीले विभिन्न स्रोतबाट प्राप्त गरेका छौँ। त्यसमा सरकारले खरिद गरेको, विभिन्न दाती राष्ट्रहरूबाट अनुदानमा प्राप्त गरेको, कोभ्याक्स सुविधा मार्फत हामीले प्राप्त गरेको, यो सबै त्यसमा संलग्न छ, त्यो सबै त्यसमा ऊ छ भने हामीले अहिलेसम्म हाम्रो अस्तिसम्मको शुक्रबारसम्मको डाटा अनुसार हामीले 3,52,59,703 मात्रा हामीले लगाइसकेको छ, हाम्रो रिपोर्ट अनुसार त्यो देखाएको छ भन्ने हामीले प्रदेश र केन्द्रीय स्टोरमा भएको मौजदात हेर्दाखेरि 84,43,292 मात्रा हामीसँग मौजदात छ भने हामीले जिल्ला स्टोरसम्मको मौजदात हेर्दाखेरि 98,26,815 मात्रा चाहिँ अब मौजदात देखिएको छ भने अरू बाँकी भ्याक्सिनहरू केही अब बाँकी भ्याक्सिनहरू पालिकाको स्टोरहरूमा हरेक स्थानीय तहमा पनि खोपको लागि हाम्रो स्टोरहरू छ र खोप भण्डारण पालिकाहरूमा पनि भएको छ। पालिकाहरूमा खोप लाउँदाखेरि हरेक स्थानीय तहमा पनि खोपको भण्डारण छ। त्यो भण्डारमा रहेको बेहोरा म जानकारी गराउन चाहन्छु। र यस विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीज्यूको अध्यक्षतामा एउटा कमिटी बनेको छ। त्यो कमिटीले आफ्नो काम गरिरहेको छ। भ्याक्सिनको यो अवस्थाको बारेमा सबै विवरणहरू सार्वजनिक गर्नको लागि उहाँहरू लागिराख्नु भएको छ। उहाँहरूको प्रतिवेदन उहाँहरूले माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई उहाँहरूले बुझाउनुहुन्छ र र त्यो बुझाइसकेपछि मन्त्रालयबाट निश्चित रूपमा त्यो सार्वजनिक हुन्छ र त्यो सार्वजनिक भइसकेपछि सबै कुरो त्यसबाट क्लियर हुन्छ। अहिलेसम्म हामीले जुन भ्याक्सिनहरू केही कम देखिया छ त्यो भ्याक्सिन पालिकाको स्टोरमा रहेको कुरा हामीले अनुमान गरेका छौँ। हस्, धन्यवाद। होइन भनेको अब रिपोर्टबाट त्यो कुरा जुन प्रतिवेदन हाम्रो प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीजीको अध्यक्षतामा जुन कमिटी बनेको छ उसले रिपोर्ट दिएपछि त्यो सबै कुराहरू क्लियर हुन्छ।
हाम्रो जुन अख्तियारमा मुद्दा पनि चलिरहेछ सर, होइन, यो मन्त्रीज्यूको उसमा मुद्दा पनि चलिरहेछ, तैपनि यो चाहिँ अझ खरिद गरेको भन्दा धेरै चाहिँ स्टोरेज देखियो भन्ने कुरा पनि आइरहेछ। यसको विषयमा के छ तपाईँले अलिकति भनिदिनु न हामीलाई।
त्यस्तो त हामीले पाएका छैनौँ, किनभने होइन यस्तो छ।
अहिले भित्री रूपमा चाहिँ यो हिसाब मिलानको ठाउँमा
अब अहिले के छ भने हाम्रो जति पनि भ्याक्सिनहरू खरिद भएर वा कुनै अनुदानबाट कुनै स्रोतबाट प्राप्त हुन्छ, हाम्रो electronic logistic management information system छ, त्यसमा इन्ट्री हुन्छ। त हरेक कुरा कम्प्युटरमा इन्ट्री हुन्छ। त्यो इन्ट्री भइसकेपछि फेरि हामीले जुन स्थानीय तह वा जुन प्रदेशलाई हामीले भ्याक्सिन पठाउँछौँ त्यहीँबाट हस्तान्तरण गरेर हामी पठाउँछौँ। त्यो पनि त्यहाँ इन्ट्री भएर घट्छ अनि जति आएको छ त्यो इन्ट्री हुन्छ, जति गएको छ त्यो इन्ट्री हुन्छ र मौजदार जति देखिन्छ त्यो हाम्रो यो सफ्टवेयरको डाटा हो, यो हामीले हातले बनाएको डाटा होइन, यो सबै प्रिन्ट गरेर सफ्टवेयरले दिएको डाटा हो। त्यो कारणले यो भ्याक्सिन जहाँ पनि गएको छ यो देशभरि नै हामीले प्रदेशलाई पठाउँछौँ, प्रदेश लेभलबाट स्थानीय तहमा उहाँहरूले पठाउनुहुन्छ, प्रदेशमा पनि त्यही सिस्टम छ। उहाँहरू हामीले पठाएको भ्याक्सिन उहाँहरूकोमा इन्ट्री हुन्छ र उहाँहरूले पालिकामा पठाएको वा जिल्लामा पठाएको उहाँहरूकोबाट त्यो घट्छ, हस्तान्तरण गरेर पठाउनुहुन्छ। त्यो पनि सबै सफ्टवेयरमा भएकोले हिसाब आउन मैले गाह्रो देखेको छैन। निश्चित रूपमा सफ्टवेयरमा भएकोले हिसाब आउँछ। यो व्यक्ति व्यक्ति वा हातले लेख्ने भएको भए अलिक गाह्रो हुन्थ्यो, यो हातले लेख्ने स्थिति छैन, सबै सफ्टवेयरले गर्ने भएकोले, सबै कम्प्युटरले गर्ने भएकोले त्यो डाटामा एकुरेसी आउँछ, यसमा कुनै छैन।
सर त्यो 24 लाख र 25 लाख यो हराएको विवरण चाहिँ के भएर फेरि मिलान गर्दै हो कि नमिलेको के हो त यो खास? यो अस्ति जुन आयो नि मिडियामा आएको सत्य कुरा हो नि त त्यो कुरा।
फेरि यत्रो तपाईँहरू यत्रो सिस्टम छ भने त यत्रो ढिलो पनि लाग्दैन, यत्रो टाइम पनि नलाग्नु पर्ने हो।
24 लाख खोप हराएको कहाँ गयो त? मन्त्रालयको सचिवले भनेको कुरा हो आधिकारिक रूपमा।
होइन, यस्तो छ, यसको दुईटा कुरो मात्रै हो मैले देखेको। यसमा जस्तो हामीले पहिला डाटा हामीले के राख्थ्यौँ भने हामीसँग यहाँको केन्द्रीय स्टोर र प्रदेशमा भएको स्टोरमा कति मजदार छ मात्रै हामीले राख्थ्यौँ। त्यो हेर्दाखेरि अहिलेको अवस्थामा 84,43,292 देखियो। तर यसपछि यो इस्यु उठिसकेपछि हामीले आखिर जिल्लाको स्टोरमा पनि छ, पालिकाको स्टोरमा पनि छ, त्यसलाई पनि अब केलाउनु पर्छ कति भ्याक्सिन त्यहाँ रहेछ भने हामीले जिल्लासम्मको स्टोर केलाउँदाखेरि अहिले हामीले 98,26,815, यो चाहिँ 98,26,815 मात्रा जिल्लासम्मको गर्दाखेरि पाए भनेपछि यहीँ 14 लाख भ्याक्सिन जिल्लाको स्टोरमा रहेछ। त्यसरी हाम्रो अनुमान के छ भने बाँकी 14-15 लाख जुन भ्याक्सिन कम देखिया छ त्यो पालिकाको स्टोरमा छ, स्थानीय तहको स्टोरमा रहेको बेहोरा हामीलाई अब लागेको छ र त्यो अहिलेको जुन प्रतिवेदन आउँछ त्यसले त्यो कुरा क्लियर बनाउँछ।
जस्तै तपाईँहरूको पालिका पालिका अन्तर्गत जान त केन्द्रबाट त तपाईँहरूले पठाएको सूचना त तपाईँहरूसँग त कम्प्युटर इन्ट्रीमै हुन्छ भनेर तपाईँले भन्नुभएको त्यो छैन तपाईँहरूसँग, तपाईँले अनुमान गरेको छ मात्रै भनिराख्नु भएको छ क्या।
छ। होइन, केन्द्रमाबाट हामीले प्रदेशमा पठाउँछौँ, प्रदेशमा पठाएको हामीसँग सूचना हुन्छ, प्रदेशले जिल्लालाई पठाउँछ, जिल्लाले पालिकालाई पठाउँछ।
त्यो त एक्ज्याक्टली त्यही भन्नु खोजेको, प्रदेशमा पठाएको त तपाईँहरूसँग होला त।
होइन होइन सर, सरले भनेको कुरा कहाँ मिलेन भनेदेखि केन्द्र स्वास्थ्य सचिवले प्रदेशहरूको त रिपोर्ट गर्नुभएको छैन होला, उहाँले त केन्द्रकै तथ्याङ्क दिनुभयो नि त 24 लाख खोप हराएको होइन र?
हजुर, होइन स्वास्थ्य
प्रदेशमा लगाएको हो नि त, प्रदेशले लगाएको भनिहाल्नुहुन्थ्यो नि उहाँले।
प्रदेशमा लग्यो भने इन्ट्री त हुन्छ नि सर, सामान्य कुरा हो नि।
यसो छ सर, सुन्नु न, स्वास्थ्य सचिवज्यू होइन होइन होइन, यसो छ, उहाँले के भन्नुभयो भने स्वास्थ्य सचिव सुन्नु न, स्वास्थ्य सचिवज्यूले भनेको कुरो के हो भने हामीसँग जुन यस्तो त्यो बेलाको हाम्रो मर्दात हामीले कहाँसम्मको देखाउँथ्यौँ भने प्रदेशको स्टोर र हाम्रो स्टोर त्यति मात्रै देखाउँथ्यौँ।
त्यो तपाईँहरूको सिस्टम यत्रो सिस्टम भएको ठाउँमा यो त यो हिसाब देखाउनलाई यो त टाइम लाग्नुपर्ने होइन नि। सिस्टमै ह्याकर भएको
उहाँले हाम्रो स्टोरमा यति देखियो, भ्याक्सिन आयो, लगाएको यति हो भनेपछि बिचको ग्यापिङ भयो भने उहाँले भन्नुभयो। तर त्यो भ्याक्सिन जिल्ला र पालिकामा रहेको कुरा म अनुरोध गर्न चाहन्छु।
होइन होइन सर,
ल ठिक छ, यसले
सरले प्रश्न नबुझ्नु भयो कि सरले प्रश्न नबुझ्नु भयो कि हामीलाई घुमाउनु भएको कुरै बुझ्नु।
यो जुन छानबिन कमिटी बनेको छ यसले रिपोर्ट कहिलेसम्म दिन्छ भन्नु त हजुर? यो ल ठ्याक्कै हामीलाई यो चाहिँ यो गाउँपालिकामा यति छ, यो गाउँपालिकामा यति छ, यति लायो भन्ने एक्ज्याक्ट कहिलेसम्म आउँछ?
अब यसो छ, अब त्यो मैले त अहिले म भन्न सक्दिनँ, उहाँहरू काम गर्दै हुनुहुन्छ।
अनुमानित तपाईँले भने सुन, तपाईँले भनेअनुसार यो अनियमितता भएकै हो, यसको डेटा नमिलेको हो, काहीँ न काहीँ ल्याकिङ भएकै हो भन्ने हजुरले भनेको बुझ्नु पर्यो नि त।
रिपोर्ट चाहिँ होइन, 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 त्यो मैले भनेको होइन, त्यो मैले भनेको होइन, मैले
25 लाख नमिलेपछि त त्यही त भन्नु पर्यो नि हामीले।
होइन, होइन, अहिले जस्तो मैले भने नि जिल्लासम्म जाँदाखेरि 14 लाख मिलिसक्यो भनेपछि पालिकासम्म जाँदाखेरि
अब मिलाउन, अब अलिकति अब 2-3 लाख नि भयो मिलाउन।
पालिकासम्मको स्टक हामीले आफ्नो राख्दाखेरि सबै डाटा मिल्छ पालिकासम्मको। हस्, धन्यवाद।
ल हस्, धन्यवाद हजुर। तपाईँले आज बोलेको डाटा हामी एकछिन फेरि
होइन, तपाईँहरूको फेरि यो पनि चेन्ज हुने हो।
खिचौँ सबैजना।
केन्द्रले भनेको कुरा त केन्द्रबाट पो पहिला जिल्लामा जान्छ, पालिकामा जान्छ त। पालिकाबाट खोज्न जाने हो र केन्द्रले? केन्द्रले दिएको डाटा नमिलेपछि पालिका गएर मिल्छ, जिल्लामा गएर मिल्छ?
नगरमा अलिक बाँकी छ।
हिसाबमा मात्रै मिल्ने
निरज दाइ, निरज दाइ, वाट्सएप गरिदिनु मलाई।
सबै म पठाउँछु।
ल धन्यवाद हजुरलाई।
मिलोस्।
ल आशा गर्छु।
तपाईको सूचनाको साथी दैनिकी.com।